छुवाछुत रहित समतामूलक सभ्य समुन्नत राष्ट्र निर्माण गरौँ। 21औं जातीय भेदभाव छुवाछुत उन्मूलन राष्ट्रिय दिवस 2083 को अवसरमा बोल्न पाउँदा केही खुसी त लागेको छ, तर गाउँठाउँमा टोल बस्तीमा हेर्दा जिउको त्यों देखिन्छ। अब छोटकरीमा भन्नुपर्दा धेरै दिदीबहिनीहरूले हाम्रो सायद उपप्रमुखज्यूले पनि कुरा राख्नुभयो। हामीले जहिले पनि जे पनि कार्यक्रम गर्दा धर्म, शास्त्र, वेद, पुराण जति पनि यो विश्व ब्रह्माण्डमा हाम्रो हिन्दू धर्मसित सम्बन्धित धर्मशास्त्रका ग्रन्थहरू छन्, काहीँ कतै कुनै ठाउँमा पनि विभेद शब्दको उच्चारण समेत गरिएको छैन। र यो शिल्पी समुदाय, विश्वकर्मा समुदाय, दलित समुदायले यो काम गर्नु हुँदैन भन्ने पनि छैन। त्यस कारणमा सबभन्दा पहिले हामी भाग्यमानी छौँ, कानुन मन्त्रीज्यू यहीँ हुनुहुन्छ हाम्रै समुदायका, उहाँ लगायत हामी सबै मिलेर यो कागजमा लेखेर केही काम छैन र रोस्टममा गएर यो हाम्रो अहिलेका ठुलो शक्तिमा उभिएका बालेन सरकार अनि रवि लामिछाने लगायत त्यहाँबाट हात जोडेर पनि केही काम छैन। उहाँको भन्दा बढी, सम्माननीय पूर्व प्रधानमन्त्रीको भन्दा बढी मैले एक्लो बिना बजेट बिना उसमा हजुरलाई सबैलाई थाहा छ, जात पात अनि भात भन्सा विवाह व्रतबन्ध कर्मकाण्ड सब गर्दै आएको छु। र योभन्दा दोस्रो कार्यक्रममा मन्त्रीज्यू सही साँची राखेर म आत्मसात हजुरको लागि के भन्दा यो यसै ठाउँमा यो पालिकाले यस्तो बजेट छुट्याओस् कि दोस्रोपल्ट हामी यहाँ हवन गर्न पाऊँ, सबैको पीडा कसको घरमा के समस्या छ म आएर गरिदिन्छु हजुरको। अनि कसैको घरमा जन्मदेखि मृत्युसम्म मैले पटक पटक घोषणा गरेको छु, फेरि पनि हाम्रो कानुनका यहाँ प्रदेशकै प्रमुख हुन्, हजुरको कसैको क्रिया बस्ने मान्छे छैन भने म बसिदिन्छु हिन्दू संस्कारभित्र। अरू धर्मसितको मलाई मतलब भएन, धर्म खण्डन हुनु भएन, हामी भाइ भाइ हौँ। र दोस्रो तुलनामा हेर्ने हो भने हामी संसारभरिको वैज्ञानिकको केन्द्र क्षेत्र भनेको नासा हो, त्यो नासा क्षेत्रका पनि गुरु भनेका हाम्रो शिल्पी समुदाय विश्वकर्मा समुदाय हो, स्मरण रहोस् हजुरहरूलाई। त यस्तो समुदायलाई जो पिछेडिएर पछाडि गर्दैछ, यो अहिलेका यी बलात्कारी, यो अनि ज्यानमाराको केसमा काम गर्ने, यो विद्युत सम्बन्धी चोरी गर्ने, लागु औषध गर्ने र विभेदकारीहरूलाई यो देश निकाला गर्नुपर्छ या 3 पुस्ताको कैद हुनुपर्छ, त्यस्तो सजाय हुनुपर्छ। किताबमा लेखेर हुँदैन। वेद पढ्नलाई यदि कसैलाई समस्या हुन्थ्यो भने हाम्रो लागि गौरव, देशको खम्बा पश्चिमको एउटा जसरी शेरबहादुर लोकेन्द्र बहादुर चन्दको जस्तो उदय भएर हाम्रो समुदायमा यही समुदायले पनि अहिलेसम्म पनि भात भैँसा पानी नचलाएको मैले देखेको छु। उहाँले आचार्य गरेर नेपाल राष्ट्रको राष्ट्रिय शास्त्रमा वर्णन भएको राष्ट्रदेव पशुपतिनाथको व्यासासनबाट प्रवचन दिनु भनेको हाम्रो सम्पूर्ण मठ मन्दिरबाट प्रवचन दिनु भएको उहाँले आचार्य गर्नुभयो। साहित्यमा अझै ज्योतिषी कर्मकाण्ड वेद पुराण पढ्दै हुनुहुन्छ। त यस्ता विद्वानहरू उहाँले मात्रै भएर भएन कि ठाउँ ठाउँ टोल टोल बस्ती बस्ती ओडा ओडामा आचार्य कृष्ण दमाई, सुरेश सनातनी पार्की लगायतका विभिन्न ठाउँमा यस्ता विद्वानहरू हामीले उत्पादन गर्नुपर्छ। र कस कसलाई हिक्मत छ हजुरले भन्नुहोस्, यही गुरुकुलले म पढाइदिन्छु भने आज 6 क्लासदेखि बच्चाहरू नानी बाबाहरूलाई त्यहाँ जम्मा गर्छौँ। जुन ठाउँमा समस्या छ म आउँछु। अहिले हामी घाँटी काट्न तयार छौँ हजुरको लागि, तर धर्म परित्याग गर्नु भएन, विभेद हुनु भएन। विभेदकारी यी बलात्कारीहरू भ्रष्टाचारीहरूलाई या 3 पुस्ता जेल अथवा यिनलाई देश निकाला गर्नुपर्छ। यो म मन्त्रीज्यूलाई कानुनको माग गर्न चाहन्छु। र दोस्रो पल्टमा यो ठाउँमा यसरी बसेर भेला गरेर होइन, पुलिस प्रशासनदेखि सबै यहाँ छन्। म तत्कालीन श्रीपाद सरकार बडा महाराज धीराज सरकारको राजपुरोहित र हजुरको लागि म सेम नजरले हेर्छु र हजुरलाई दिने अभिषेक मन्त्र र उहाँ सरकारलाई दिने एउटै मन्त्र हो। केवल उहाँले आफ्नो सिंहासन गादीमा बस्दाखेरि अभिषेक गर्ने मन्त्र मात्रै फरक हुन्छ, अरू सबै मन्त्र एउटै हुन्छ। त्यो तरिकाले म गर्दै आएको छु, गर्नेछु, मेरो छोराले पनि गर्दैछ। हामीले यो समुदायलाई मैले छोडिदिन्छु भनेर राष्ट्रिय मिडियाबाट पनि प्रसारण गरे, कसैले हिक्मत गर्नु भएन, अर्को ठाउँमा गर्नु पर्यो। अझै मैले त विवाह गरेर नातुनी भइसक्यो, यदि भन्नु त मिल्दैन। मन्त्रीज्यू र यो कानुनले मान्छ भने एउटा होइन, म 27वटा दलित समुदायबाट विवाह म गर्न चाहन्छु, कानुनले छुट दिनु पर्यो मलाई। अनि मलाई समस्या भयो तब भन्नु होला। हजुरले घर घरमा तुलसी राख्नुहोस्, शालिग्राम राख्नुहोस्, वेद राख्नुहोस्, पुराण राख्नुहोस्, धर्मशास्त्र राख्नुहोस् र यो लाइनमा आउनुहोस्, पढ्नुहोस्। यो हाम्रो पत्रकारज्यूलाई थाहा छ, उहाँको घरमा म पानीले भिज्दै रुच्दै गएर पनि हाम्रो काथा लगाएको हो कि होइन, हामी खाएर आएका छौँ। अहिले यदि पत्याउनुहुन्न भने यहीँबाट गएर हजुरले कसैले भात ल्याउ, जति थरी छौँ मन्त्रीज्यू सहित खाँदै गरेको एउटा पोस्ट मिडियामा हालौँ, तब यिनीहरूलाई देखा। यी ब्राह्मणहरूले गर्दाखेरि देश सक्यो, धर्म सक्यो, सम्पूर्ण यो समुदायलाई सक्यो। जुन समुदायले एउटा सुनारले हेर्नुहोस्, हिजो बाला कति सुन्दर देखिएको छ। दमाई दाइले कपडा बनाइदियो, सार्की दाइले जुत्ता बनाइदिन्छ, अर्कोले चक्कु बनाइदिन्छ। सम्पूर्ण जे जति कर्मकाण्डहरू हामीले गर्नुपर्छ हाम्रो समुदायले गरिरहेछ भनेपछि ती के को अछुत भए, के को परित्याग गर्ने, त्यो कुनै ठाउँमा त्यस्तो परित्याग गर्ने, उनलाई अछुत भन्ने, विभेद गर्ने काहीँ पनि व्यवस्था छैन। हाम्रो धेरै त छैनन् ग्रन्थहरू, अब 10-12 लाखको मैले पनि राखेको छु। 18 पुराण छन्, 18 उपपुराण छन्, 18 औपेय पुराण छन्, 108 उपनिषद, 4 वेद, उपवेद, वेद, वेदाङ्ग, 64 यामल, 84 तन्त्र गरेर विभिन्न धर्मग्रन्थ हेर्दाखेरि यदि कुनै प्रोफेसरले, कुनै पण्डितले, विश्वविद्यालयले, नेपाल भारतका जगतगुरु काशी पण्डित सभाले होइन यो शिल्पी समुदायले पढ्नु पाइँदैन, यो छुनु हुँदैन भन्ने प्रमाणित गरोस्, नेपाल कानुनले मानोस्, म मेरो सपरिवारलाई चाहिँ हजुरहरूको लागि आहुति दिन तयार छु भीमदत्त पन्तको जस्ता। यो सभाबाट म यो घोषणा गर्न चाहन्छु। तसर्थ हामीले धर्म विभेदको लागि होइन, फुटाउनुको लागि होइन, धर्म भनेको समान एकरूपता हो। जति पनि
ठुल्ठुला वैज्ञानिक विद्वान छन् सबै दलित शिल्पी समुदायबाट। सूर्यनारायण नै हाम्रो अहिले
वेदको हिसाबले जाने हो भने विश्वकर्मा हुन्, उनको मन्त्र छ विश्वतो चतुरुतो विश्वतो मुखो आदि भनेर त्यसरी दिएको छ। अनि गायत्री मन्त्र नै स्वयं ऋषि विश्वामित्रले, उहाँ पनि दलित समुदायको थिए। जो 18 पुराण रच्ने व्यासजी छन् उहाँ स्वयं माझी पुत्र हुन्। उहाँमा र हाम्रो अहिलेका माननीय मन्त्रीज्यूमा केही फरक छैन। यहाँको रूढिवादी परम्पराले यो रूढिवादी अन्त्य हुनुपर्छ। हजुरको घर घर, टोल टोल, बस्ती बस्ती, ओडा ओडामा मैले उहाँ आचार्यजीको पकाएको खाएको छु, उहाँलाई जनेउदेखि सबै कुरा उहाँ सोध्नु सामने छु भनेपछि हाम्रै समुदायले अलिकति अलमल गर्छ। यसमा मलाई यति ठुलो
सोध्छु कि कृष्णजीले पशुपतिमा गएर बिहा
बसेँ, म स्वर्ग पुगेको छु, म जिउँदै स्वर्ग गएँ भन्ने सोध्छु। अनि कुनै ठाउँमा जाँदाखेरि होइन गुरुजी उहाँलाई भन्दा हजुरले नै भने जस्तो गर्छन्। त्यहाँ म यस्तो हुन्छ कि हजुरले हजारौँ टनले मलाई पिटे जस्तो हुन्छ, 3-4 दिनसम्म म प्रेसर बढेर खान सक्दैन। यस्तो नहोस्, हामी सब मानव मात्र एक समान, एक पिता के सब सन्तान, जाति वंशको छैन महत्त्व, मानवता हो असली तत्त्व। यसलाई ल्याउँ। अनि उहाँले श्लोक भनिसक्नु भएको छ, मैले भन्ने श्लोक अघि नै भनिसक्नुभयो। जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते वेद पाठात् भवेत् विप्र ब्रह्म जानति ब्राह्मण। अनि तेस्रो श्लोक यस्तै गरेर यत्र नार्यास्तु रमन्ते तिष्ठन्ते तत्र देवता, जुन ठाउँमा नारीको मान सम्मान इज्जत हुन्छ त्यहाँ देवी देवताहरू इन्द्र आदि ब्रह्मा विष्णुहरू नाच्दै गाउँदै त्यो घरमा पूजा गर्न आउँछन्। हामी महिनावारी भएको बेलामा परित्याग गर्ने धेरै ठाउँमा अर्को ठाउँमा सुताउने छ कि छैन पत्रकारज्यू? यस्तो काम यिनीहरूलाई हटाउनुपर्छ। हामी सब मिलेर काम गर्नुपर्छ। यदि कुनै शिल्पी समुदायले सप्ताह नभए शिवपुराण जनेऊ वेदपाठ गर्नु छ, उसले सक्दैन, परिस्थिति कम छ भने 100 200 500 गरेर हामी सबै उठाएर पनि त्यहाँ गरौँ। मन्त्रीजीबाटै सुरु गरौँ, उहाँले सप्ताह ल अथवा यो जनेऊ धारणको कार्यक्रममा सबैलाई बोलाउँ, आधा खर्च मेरो आधा मन्त्रीज्यूको, सबलाई जनेऊ धारण म गर्छु, अनि मऱ्यो भने तब भन्नु होला।
मन्त्रीज्यूलाई जनेऊ धारण सुरु गरौँ।
उहाँले त गरिसक्नु भएको छ, अझ उहाँ पत्रकारज्यूले गरे यसरी गरौँ। घर घरमा हजुरको घरमा 1.5-2 लाखको किताब राख्यो, खराब त भयो नि, झन् त्यहाँदेखि पालिकाले बोलायो, सम्मान गर्यो, त्यत्रो गोपी हमालज्यूले पुरा धनगढीले लाखौँ लाख पैसाले सम्मान गर्यो, बाजागाजा सहित म गएँ वेद पुराण पढ्दाखेरि त्यत्रो कोटी होममा देशभरि व्यापक भयो, जगतगुरुले सम्मान दियो, भारतका 3वटै शङ्कराचार्यले एक भनेर सम्मान गर्यो। अहिले हामी एक
भारतमा गएर मलाई नै विशिष्ट अतिथि आउने भन्ने उहाँबाट जानकारी आएको छ। 1 लाख ब्राह्मण
बनाउँदैछु। सिधै जनै हाल्यो भनेपछि क्षेत्री ठकुरी यो रूढिवादीमा जो अनेक शब्दहरू भन्छन् होइन, सबका सब ब्राह्मण, यो उच निच जातपात भेदभाव भनेको कुछ लोगोंले यो खानुको लागि एउटा घोटाला मात्रै गरिराख्यो। तार्किक रूपबाट यदि हेर्नुहुन्छ भने कोही जातपात उच निच भेदभाव छैन। यदि कसैले छ भन्छ भने यतिजना साथी हुनुहुन्छ, यो रेकर्ड रहिरहोस्, यो कुरा हाम्रो बालेनसम्म पुगोस्। रवि लामिछाने र प्रचण्डज्यूलाई मैले अस्ति भनि पनि सकेको छु, उहाँले खुसी भएर जानुभएको छ, मैले नसकेको गणेश बाबु धन्यवाद छ भनेर। त यो किसिमले गर्नु पर्यो। उनले प्रमाणित गर्छ भने म एकदम तपाईँले के सजाय दिनुहुन्छ तयार छु, होइन भने यो सामाजिक सञ्जालबाट विभिन्न टिका टिप्पणी, दमाईको बामन, कामीको बामन, यस्तो उस्तो भन्ने गरेर देखाऊ भन्ने जो छन् उहाँलाई चाहिँ म मन्त्रीज्यूसँग भन्छु कि यो कारवाही होस्, उहाँलाई साइबर मुद्दा लागोस्। हामीले यो दुख खेप्नु पर्दैन, हामी सब एक हौँ, एक समान हौँ। यो हलभित्र कोही तलमाथि छैन। अब पदले चाहिँ उहाँ मन्त्रीजी हुन्न, उता पत्रकार छन्, उहाँ कार्यकारी सर छन्, त्यो आफ्नो ठाउँमा भयो। अहिले हामीले सबैले गरिरहेछौँ। मैले त एकदम अब आचार्यजीलाई लगेर मिडियाहरू आउलान् केही दिनमा, म मेरो बुवाको तिथि आउँदैछ, उहाँबाट श्राद्ध गराउने हो म। हामी त मरेका छैनौँ, झन् दुनियाँमा सबैले राम्रै भनेर भन्दैछन् भनेपछि एवं रीतिले हजुरले कुनै पनि शास्त्रमा कहीँ केही छैन, यो घोटाला गरिराखेको। तुलसी लाउनु सबै लाउनुपर्छ, वैज्ञानिक दृष्टिले राम्रो, धार्मिक दृष्टिले राम्रो, वैदिक हिसाबले राम्रो, शालिग्राम पुज्ने सबैले पुज्ने हो। यदि पुज्नु हुँदैन थियो भने जस्तै हामी सबै गङ्गा स्नान गर्छौँ, मन्त्रीज्यूले पनि गर्यो, त्यो सुक्नुपर्ने हरिद्वारको गङ्गा, या खुनको भएर आउनुपर्ने, या हजुरको केही भय त्रास हुनुपर्ने हो।
यस्ता कुराहरू हामीले गर्नु हुँदैन। त्यही भएर कानुनमा लेखेर छैन, प्रयोगात्मक विधिबाट जात र भात सबै मिलाउँ, हातले काम गरौँ, जात विवाह व्रतबन्ध सबै कुराहरू चलाउँ। कस कसको घरमा के पीडा छ हजुरले भन्नुभयो, म आउँछु ल यो पालिकामा। उहाँले पनि भन्नुभएको छ अलिकति केही कुरा नहुने, उति बेला हामी आउन सकेनौँ। जसको एकदम समस्या छ उहाँले चिन्नुहुन्छ, दाइले छन्, सर छन् या मन्त्रीज्यू छन्, म निःशुल्क आएर गरिदिन्छु। खानु र बस्ने चाहिँ राम्रो सभ्य भव्य तरिकाले स्वागत गरेर दिनुहोला, टिका टिप्पणी नउठाउनु होला। कसको घरमा के छ यो पालिकाभरि गर्नुभयो, म यहीँबाट एकजनालाई साँझ राखेर भन्छु। जोसँग व्यवस्था छ अब दक्षिणा जति दिए पनि हुने, अब राजाहरूले राज्य पनि दान गरेका छन्, कसैले करोडौँ पनि दिन्छ, कसैले एक पैसा पनि दिन्छ, त्यो आफ्नो इच्छा हो, जोसँग जति छ त्यति दिने हो। त्यो यति हुनुपर्छ भन्ने छैन, तर धर्म परित्याग हुनु भएन, विभेद हुनु भएन। हजुरहरूको लागि घाँटी काट्न हामी तयार छौँ, जन्मदेखि मृत्युसम्म। तहाँसम्म मैले यहाँबाट भन्छु, यदि कुनै हाम्रो शिल्पी समुदायमा कसैको क्रिया बस्ने छोराछोरी छैन, उहाँको सन्तान छैन भनेपछि म आएर बसिदिन्छु, ल बोलाउनु होला मलाई, आएन भनेपछि अनि कारवाही गर्नु मन्त्रीज्यू। यो स्मरण रहोस् हजुरलाई, हामी यतिसम्म गरिरहेछौँ, हजुर पनि लागौँ। टोल टोल, बस्ती बस्ती, वडा वडा, क्षेत्र क्षेत्रमा सबैको घरमा शालिग्राम, सबैको घरमा वेद, सबैको घाँटीमा जनेऊ, सबैकोमा पुराण कर्मकाण्ड अनुष्ठान हुनुपर्छ। यही कामको लागि हामी लागेका छौँ। यो सम्मान गर्नुको लागि जुन हजुरले हिक्मत गर्नुभयो, जुन आँट गर्नुभयो, म माथि लिपुलेख लिम्पियाधुराको तल्लो क्षेत्रमा थिएँ जहाँ उकु महल त्यो केही कार्यक्रम सरले फोन गर्नुभयो, खुसीको साथ लगभग म 72 घन्टा हिँडेर यहाँ पुगेको छु। हजुरलाई एकदम आभार प्रकट गर्छु, मन्त्रीज्यूको चरण कमलमा प्रणाम गर्छु। यदि कसैले चाहिँ त्यत्तिकै भनेको गुरुले भन्ने लाग्छ भनेपछि ल एक नजिक गएर लिएर आउँ, जति छौँ हामी सबै मजाले खाँदै गरेको हामी त एकदम खुसी हुन्छौँ। तब मानवता भयो, मुखले भनेर हुँदैन, यहाँ हातले गर्नु, प्रयोगात्मक विधिबाट गरौँ भन्दै यो आयोजक।